चाहिँ यसो दिनकै घुमाउँछु। त्यस्तो गर्दा साँच्चै भन्दा बिलेट घुमाएको छ आउने रहेछ कि
हजुर, मगरको छोरो भयो भने दारी अहिले झपक्क देखिन्छ यहाँ, त्यही भएर आएको हो बुवा यो।
आयो आयो हजुर। त्यही त होला, त होला। यसलाई केही भाँडासाँडा धुन राखौँ र भाँडासाँडा धोल्ला, अब काम गर्ला, खाना दिउँला भन्ने कुरो हो।
हजुर।
त्यसले सोच्यो। त्यहाँबाट मलाई भन्यो, ए काम गरेका चल ए जुत्ता प्लेट सफा गर भन्यो। मलाई त यता पछाडिबाट रिस उठ्यो, मैले माटोमा हिरो बन्न आएको मान्छे यहाँ क्या जुत्ता भाँडा धुन आएको र यसको। मैले त्यसलाई भने, ए किसको बोल्ता है, मैं क्या जुठा प्लेट धुने वाला देखता हूँ तेरे को। 3-4 तपाईँ 6-7 महिना भात पकाइयो। त्यहाँपछि गएर तपाईँको पिउनमा अनि लगाइदिएँ भेरी अञ्चल कार्यालयमा पिउनको जागिरी लाग्यो। त्यहाँबाट त मैले फिल्म धेरै हेर्थेँ,
कति हेर्नुहुन्थ्यो बुवा दिनमा?
दिनमा 3-4 खेप हेरिहाल्थेँ, फ्रीमा हेर्न पाइन्छ क्या। तिनी अब अफिसरहरूलाई कसैलाई खरदार सोप्पा जसलाई भने पनि मलाई फिल्म हेर्न साफ भनेपछि एउटा चिरकुटो लेखिदिन्थेँ, जा भन्थे। थिएटरमा लगेर यसो देखाइदियो भने जा खान्छ बाल्कनीमा बस भन्थे क्या। त्यस्तो हेर्न पाइन्थ्यो। पुर्याएँ पुर्याएँ।
बम्बई पुर्यायो। त्यहाँ गइसकेपछि तपाईँले पर्दामा हेर्ने, मोबाइलमा हेर्ने, टिभीमा हेर्ने हिरो हिरोइनहरू प्रत्यक्ष भेट्नुभयो कि भएन?
त्यो थिएन, त्यो टिभी ऊ त थिएन नि पहिलादेखि, मोबाइल सोबाइल केही थिएन नि, हलमा हेर्ने हो त्यस्तो हो।
के हो हलमा हेर्नुहुन्थ्यो? त्यो तिनी हिरो हिरोइन प्रत्यक्ष भेट्न पाउनुभयो?
परिचित भेट्यो अझ, किन त्यसमा घोडाको काम गर्न लाग्यो नि त, सुटिङमै घोडा जान्छन्, जहाँ बोलायो त्यहाँ लग्ने हो, त्यहाँलाई तिनी सुटिङ गर्ने होला, उनी आउँछ हिरो हिरोइन।
हो, तपाईँ घोडा चाहिँ किन लाद्नु भएको थियो? मतलब त्यो घोडाको जुन खालको हिरोइनहरूलाई ओसार पसार घोडाकै कामले गर्थ्यो अथवा कस्तो?
त्यसैले गर्ने
त्यही भएर हिरो हिरोइनसँग नजिक हुन्छ भनेर तपाईँले त्यता फेरि घोडा लाद्न सुरु गर्नुभयो।
होइन, कामै त्यही भेटाएको नि।
हुन यहाँ आएको हो।
पछि गएर के हुन्छ भने जस्तो पहिला मलाई अब ज्ञान थिएन, केही अक्कल थिएन, बुद्धि थिएन होइन, बच्चै थिएँ नि। तर पछि के भने उहाँका अच्छा अच्छा राम्रा राम्रा हामी भन्ने ले चान्स पाउँदैन नि, त्यहाँ पाइन्न,
होइन, हजुर, त्यो देख्नुभयो हजुरले।
चान्स पाइन्न। त्यहाँ त जसको चाहिँ चान्स लाग्यो, जो छ त्यसले पाए पाए, नै त पाइन्न, त्यो चान्सै हुन्न क्या। झन् म चाहिँ नेपालीले कहाँ त हुनु, वहीँका देशी त त्यस्तै घुमे हुन्छ नपाइकन, अनि मलाई झन् कहाँबाट गराउनु र सोध्दै सोध्दै पछि चेत आयो कि यो गलत ठाउँमा आयो।
पछि गएर त्यो चेत आउँदै गऱ्यो। दर्शकवृन्द, 60 वर्ष पुग्नु भएको शेरबहादुर पुन बुवा आज उमेरले 60 वर्ष पुग्नुभयो। आफू 1.5 वर्ष हुँदाको त्यो क्षणमा बुवाले अर्की लिनुभयो। सँगसँगै आमा अर्कैको घरबार अर्कैसँग गएर नयाँ घरबार जोड्नुभयो। 1.5 वर्षको हुँदा बुवा र आमाबाट विचलित हुनुभएको शेरबहादुर बुवाका 1.5 वर्ष हुँदादेखि नै सङ्घर्षका दिनहरू सुरु भए। जीवनकालमा उहाँले थुप्रै कार्यहरू गर्नुभयो। आज उहाँको सङ्घर्षको कथा सुन्न उहाँकै एउटा चटपटे पसलबाट तपाईँमाझ बोलिरहेका छौँ। साना साना बच्चाहरू गाउँ गाउँमा डुलाएर चटपटे खाने र रहर गर्नेहरूलाई चटपटे दिँदै आउनु भएको छ। 60 वर्ष पुग्दा समेत जोस जाँगर त्यतिकै बस्नुभन्दा घरमा रहेकी एक्ली छोरीको अध्ययनको लागि 60 वर्षीय बुवा आज ठेलामा चटपटे व्यापार गर्दै आउनु भएको छ। आज उनै बुवासँग जोडिएर कुराकानी गर्दैछौँ। जीवनकालमा दुःख खाँदै गर्दाखेरि सपनाकै लहैमा लागेर केहीमा सरकारी जागिर पनि गर्नुभयो बुवाले, र सरकारी जागिर गर्ने त्यो पेटमा हिरो बन्ने दाउमा मुम्बईसम्म बम्बईसम्म पुग्नु भएको बुवा आज 60 वर्ष पुग्दा समेत पनि चटपटे व्यवसाय गरिरहनु भएको छ। कुनै शेरबहादुर होइन, आम पछिल्ला पुस्ताहरूलाई, पछिल्ला पिँढीहरूलाई प्रेरणाको स्रोत बन्ने ध्येयका साथ हामी जोडिएर कुराकानी गर्दैछौँ। अहिले तुलसीपुरको यो रजौरामा छौँ हामी। बुवा नमस्कार, हजुरको नाम के हो बुवा?
शेरबहादुर
शेरबहादुर पुन। कति वर्ष पुग्नुभयो?
म 60 वर्ष
तपाईँ 60 वर्ष पुग्दा पनि आज चटपटे बेच्दै हिँड्नुहुन्छ यो ठेलामा।
हजुर।
यसरी चटपटे बेच्न थालेको कति भयो बुवाले चाहिँ?
यो गर्न थाल्यो तपाईँ अघि न लकडाउनभन्दा अघिबाट गर्न थालेको, 2 वर्ष त लकडाउनमै गयो, अब खुलेदेखि फेरि यही गर्छु।
निरन्तर गरिरहनु भएको छ। घरमा को को हुनुहुन्छ बुवा?
घरमा सिर्फ बाउ छोरी मात्रै
अरू कहाँ हुनुहुन्छ हजुरको बुवा आमा अनि हजुरको श्रीमती?
नै, बुवा आमा त अब बितिसक्नुभयो होइन, बितिसक्नुभयो, श्रीमती पनि बितिसक्यो, 8 वर्ष भयो।
8 वर्ष भयो। कति वर्ष हुँदाखेरि बुवा आमाबाट अलग हुनुभयो हजुर, टाढा हुनुभयो?
मतलब बुवाबाट टाढा भयो भने 1.5 वर्ष हुनेबाट अब त्यो अलग अलग भयो क्या। आमा अन्त्य गएको, बाले अर्कै ल्याइहाल्यो। त्यहाँबाट होइन म दुःख पाउने मलाई त भयो।
त्यो दिनदेखि तपाईँका दुःखका दिनहरू सुरु भए।
सुरु छन् पाइएन।
पढ्न लेख्न पाउनु भएन बेला। के के भोग्नु पर्यो बुवा? तपाईँ 1.5 वर्ष हुनुहुन्थ्यो त्यति बेला बुवाले अर्की लिनुभयो, आमा छोडेर अन्तै जानुभयो। तपाईँ 1.5 वर्ष हुँदा अलिकति बुवा आमाको माया पाउनु भएन। त्यसपछि हजुर कहाँ कहाँ जानु पर्यो, के के गर्न पर्यो, के के भोग्न पर्यो सुनौ त बुवा। कसरी हिरो बन्न बम्बई पुग्नुभयो त्यहाँसम्म सुनौ त।
अब के हो भने तपाईँ म नेपालगञ्ज पुगेँ।
हजुर।
नेपालगञ्ज पुगेपछि बाटोमा हर्दा हर्दै समातेर लगेर मलाई त्यहाँ एउटाले त्यहाँ अब पिउनको जागिरीमा लगाइदिन्छ भनिकन भात पकाउने काममा बसेँ। त्यहीँ चाहिँ तपाईँ 6-7 महिना भात पकाइयो। त्यहाँपछि गएर तपाईँको पिउनमा लगाइदिएँ, भेरी अञ्चल कार्यालयमा पिउनको जागिरी लाग्यो। त्यहाँबाट त मैले फिल्म धेरै हेर्थेँ,
कति हेर्नुहुन्थ्यो बुवा दिनमा?
दिनमा 3-4 खेप हेरिहाल्थेँ, फ्रीमा हेर्न पाइन्छ क्या। तिनी अब अफसरहरूलाई कसैलाई खरदार सोप्पा जसलाई भने पनि मलाई फिल्म हेर्न साफ भने चाहिँ एउटा चिरकुटो लेखिदिन्थेँ, जा भन्थे। थिएटरमा लगेर यसो देखाइदियो भने जा खान्छ बाल्कनीमा बस भन्थे क्या। त्यस्तो हेर्न पाइन्थ्यो। त्यस्तो हेर्दा हेर्दा तपाईँ पछिमा हिन्दी बुझ्ने क्लियर भएँ। हिन्दी बुझ्न थालेपछि मान्छेहरूलाई सोधेँ यो फिल्म कहाँ बन्छ, कहाँबाट आउँछ यो भन्ने। अनि तिनी मान्छेले यो त बम्बईबाट आउँछ, वहाँबाट आउँछ, त्यो भएर उहाँ हुन्छ हिरो हिरोइन वहाँ बस्छन् भने। मैले सोचेँ म त यो नेपालमा बसेर हिरो कहाँबाट बन्छु त अब, होइन, अब वहीँ पुग्नु पऱ्यो नि, बम्बई पुगेपछि त पक्कै बनिन्छ भन्ने सोच आयो।
हजुर।
त्यहाँबाट तपाईँ नोकरीबाट राजीनामा दिएँ। राजीनामा दिएपछि चाहिँ बम्बई गइयो,
बम्बई हिरो बन्नै जानुभयो।
हिरो बन्न गइयो।
त्यति बेला के थियो बुवा सपना, म हिरो नै बन्छु अब यति फिल्म हेरेँ, यति धेरै रहर लाग्थ्यो हजुरलाई?
आफूलाई यस्तो लागेन अब यो ठाउँमा नपुगेर त भइरहेन्छ, अब आएपछि त अब त हिरो त पक्कै बन्छु भन्ने भयो नि त, ग्यारेन्टी हो।
मुम्बई पुगेपछि हिरो नै भइन्छ।
हिरो नै भइन्छ भयो। रेल स्टेसनमा जान्छु, पोस्टरै पोस्टर टङ्गा छन्, यस्ता बिजुलीको खम्बामा पोस्टरै पोस्टर टङ्गा छन् फिल्मका। अब मैले सोचेँ अब त फिल्म बन्ने इन्डस्ट्रीभित्र आइगएँ म त, अब त मलाई हिरो बन्नबाट कसले रोक्न सक्छ र भन्ने भयो क्या। त्यहाँबाट होइन नुहा छैन धुवा छैन, एकदम चाहिँ अब धुलो छारो छ, कपाल टिङ्गिरिङ्ग भइरहेको छन् होइन, त्यस्तै हो, कोही छैन केही छैन, त्यस्तै गएको त गइयो। त्यहाँबाट अनि एउटा पसलमा गएँ, तपाईँ त यस्तो खानेपिने बेच्थ्यो क्या, पहिला तपाईँ राइस प्लेट भन्ने 2 रुपियाँ पाइन्थ्यो भातको हो क्या।
हजुर हजुर।
त्यहाँ गएर कितने का दिया भने 2 रुपियाँ आएका भने, अन्त एक प्लेट दिए भने त्यो खाएँ। अब दिनभरि खाना नखाएको मान्छे एक प्लेट खानु हुन्थ्यो र, और दिए भने दियो, 2 प्लेट खाएँ 4 रुपियाँ भयो। त्यसलाई 4 रुपियाँ बुझाएँ। त्यहाँबाट त्यो देशीले के सोच्यो, यो त खान नपाएको घुम्याउ त होला, यसलाई केही भाँडासाँडा धुन राखौँ र भाँडासाँडा धोल्ला, अब काम गर्ला, खाना दिउँला भन्ने कुरो हो त्यसले सोच्यो।
हजुर।
त्यहाँबाट मलाई भन्यो, ए काम गरेका
अटाउने।
चल ए जुत्ता प्लेट सफा गर भन्यो। मलाई त यता पछाडिबाट रिस उठ्यो, मैले माटोमा हिरो बन्न आएको मान्छे यहाँ क्या जुत्ता भाँडा धुन आयो र यसको। मैले त्यसलाई भने ए किसको बोल्ता है, मैं क्या जुठा प्लेट धुने वाला देख्ता हूँ तेरे को। त्यहाँ त्यो अर्को खाना लगाएको ग्राहक थियो नि, त्यसले के भन्यो, यस्तो इसारा गरेर त्यसलाई भने उसको दिमाग छ, मतलब दिमाग फिराउँछ यसको त होइन, यो बौला टाइपको बौला हो यो, यसो त मुख किन लाग्छ नलाग भनिदियो उसले अर्काले। त्यहाँ त्यो देशी आयो मलाई धकेल्यो, चल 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 उधर जा उधर सर धकेल्यो कि। अनि त्यहाँसम्म बौला पनि बनायो मलाई। म बौला त थिएन, तर यस्तो सनेर स्टिचले बौलै बनायो मलाई मुम्बई पुगेपछि।
हजुर। मुम्बई पुगेपछि त्यस्तो खालको। हजुर।
त्यहाँबाट आफ्नो ठेर ठेगाना कहीँ छैन, दिनभरि जता हर्निसलाई हर्छु, साँझ रात पर्छ।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
15 वर्ष हजुर।
15 वर्ष हुँदा। 15 वर्षकै उमेरमा तपाईँलाई हिरो बन्ने त्यति धेरै मोह।
त्यो फिल्म धेरै हेर्नाले क्या, अनि त्यसले गर्दा दिमाग त्यो भयो क्या। पछि त म त्यहाँ हरे घुमेँ, अहिले जता जता हेऱ्यो उतै देखिन्छ। अहिले यो बाटो आएको छु, फेरि फर्किनेलाई उस्तै अर्को बाटो गयो भने त्यस्तै देखिन्छ। बम्बई सहर त भइयो।
हजुर।
अनि आएको बाटो पनि बिर्सिहाल्छु, जता मन पऱ्यो त्यस्तै हर्छु। अनि साँझ रात पऱ्यो भने यस्तो दोकान पसलको आर लागेन, एकैछिन सटक्क त्यो कहीँ घोसिन्छु क्या, अनि एक निन सुते जस्तो हुन्छ। त्यहाँबाट 1-1:30 बजे फेरि गाडी हर्नलाई जान्छु, घाइँ न घुइँ हर्नलाई जान्छु, उहाँ त त्यही हो। अनि त्यस्तै गर्दा गर्दा हेर्नु पछि पछि अब कहीँ काम गर्ने यताउता खोज्नु पऱ्यो होइन, कहीँ कसो घर काममा लागेँ क्या, भाँडा धुने, जुठा भाँडा धुने, कपडा धुने, पोछा लाउने होइन, घरका काम के त्यो पनि गरियो। त्यहाँबाट नेपालीले भन्नुलाई अरे त अझै सानो छ, अब यस्तो गर, अब जुङ्गा आएपछि चौकीदारी पाइन्छ। मलाई भने ल एउटा बिलेट किन्नु, बिलेट किन्नु यसो तासिरहनु दिनकै छिटो जुङ्गा आउँछन् भने। मैले पनि अब जुङ्गा आएपछि म चौकीदारी गर्न सक्छु। फेरि बिलेट ल्याएँ, बिलेट चाहिँ यसो दिनकै घुमाउँछु। त्यस्तो गर्दा साँच्चै भन्दा बिलेट घुमाएको छ आउने रहेछ।
हजुर, मगरको छोरो भयो भने दारी अहिले झपक्क देखिन्छ यहाँ, त्यही भएर आएको हो बुवा यो।
आयो आयो हजुर, त्यही त होला। त्यहाँबाट पछि त्यो आउन लागेपछि अनि अब त्यहाँका साहुहरूले के अनि सोध्न लाग्यो भन्दा अरे काम करेगा बहादुर, चौकीदारी करेगा भन्छन्।
जुङ्गा आएपछि भन्ने त्यो चाहिँ नआउँदै चाहिँ भएन।
जुङ्गा आएपछि अब नाबालक भन्ने भए जुङ्गा नआएकोलाई त अब जुङ्गासुङ्गा आयो त बालक भयो नि, केही चोरी केही उ भयो भने पनि त्यसलाई कानुन लाग्ने भयो नि त। त्यहाँबाट बस्यो अनि चौकीदारीमा लाग्न लागेँ। उहिलेको समयमा केही थिएन, 300 250 रुपियाँ चौकीदारलाई 12 घन्टा खट्ने हो। साहुले जति घन्टा खटाउँछ उति घन्टा खट्ने। त्यस्तो गर्यो। त्यस्तै गर्दा गर्दा पछि तपाईँ
जस्तो नि बुवा, तपाईँ हिरो बन्न भनेर बम्बई जानुभयो, त्यहाँ गइसके पछाडि कुनै त्यस्ता कलाकारहरूसँग हजुरको भेट भयो?
नै त्यहाँ गए चाहिँ तपाईँ जब घोडा जो फिल्ममा घोडा भगाउँछ देखाउँछ नि, अहिलेमा त हुन्न, पुरानोमा त डाकुहरू देखाउँछ, एकदम देखाउँछ त हो। त्यस्ता फिल्महरू एउटा चाहिँ तपाईँ चाहिँ घोडाको उ थियो क्या, त्यसो त 100 घोडा छन् त्यसो त। बिपी वर्मा भन्ने, वर्मा हो मारवाडी हो क्या, त्यसको छोरोको नाम हो टिनु वर्मा। अहिले त्यहाँ कम्प्युटर फाइट मास्टर छ त्यो, एक नम्बरको इन्डियामा एक नम्बरको फाइट मास्टर छ त्यो हो।
ए ए हजुर।
तिनीहरूको तबेला थियो क्या घोडाको। त्यहाँबाट जहाँ सुटिङ हुन्छ जस्तो आउँछन्, अब हामीलाई घोडा चाहिएको छ, त्यहाँ बुकिङ गर्छन्। त्यहाँबाट दुईवटा तिनवटा चारवटा पाँच जो घोडा भन्छ त्यो बुकिङ गरेर जान्छन्। अनि साहुले पठाइदिन्छ, जाऊ फलान जाउँ फलान ठाउँ जाऊ, यो लगेर जाऊ, त्यहाँ जाने हो। त्यहाँ गएर तपाईँ चाहिँ खाए पिएर 50 रुपियाँ फिल्मवालाले दिन्छ, साहुले 5 रुपियाँ दिन्छ। त्यस्तो गुजारा चल्थ्यो क्या।
त्यो हिरो हिरोइन पनि भेट्नुभयो, देख्नुभयो प्रत्यक्ष?
हेर किन नहेर्ने सबैले
तपाईँले गइसकेपछि तपाईँले पर्दामा हेर्ने, मोबाइलमा हेर्ने, टिभीमा हेर्ने हिरो हिरोइनहरू प्रत्यक्ष भेट्नुभयो कि भएन?
त्यो थिएन, त्यो टिभी ऊ त थिएन नि उहिले दिन, मोबाइल सोबाइल केही थिएन नि, हलमा हेर्ने त्यस्तो हो।
के हो हलमा हेर्नुहुन्थ्यो? त्यो तिनी हिरो हिरोइन प्रत्यक्ष भेट्न पाउनुभयो?
परिचित भेट्यो अझ, किन त्यसमा घोडाको काम गर्न लाग्यो नि त सुटिङमै घोडा जान्छन्, जहाँ बोलायो त्यहाँ लग्ने हो, त्यहाँलाई तिनीहरू सुटिङ गर्ने होला, उनी आउँछन् हिरो हिरोइन।
हो, तपाईँ घोडा चाहिँ किन लाद्नु भएको थियो? मतलब त्यो घोडाको जुन खालको हिरोइनहरूलाई ओसार पसार घोडाकै कामले गर्थ्यो अथवा कस्तो?
त्यसैले गर्ने
त्यही भएर हिरो हिरोइनसँग नजिक हुन्छ भनेर तपाईँले त्यता फेरि घोडा लाद्न सुरु गर्नुभयो।
होइन, यो कामै त्यही भेटाएको नि। अब त्यो काम गरेपछि त्यो नजिक हुने भयो, फिल्म भेटिने भयो भन्ने नि लाग्यो नि त।
हजुर।
पछि त्यहाँ गएपछि तपाईँ यो फिल्मवाला भेट्यो क्या, जस्तो अमिताभ बच्चन, धर्मेन्द्र यिनी छन्, विनोद खन्ना वगेरा सबैलाई देखाएको छु मैले, परिचित देखाएको छु।
सबैले प्रत्यक्ष देख्नुभयो। कस्तो हुनुहुँदो रहेछ झट्ट पहिलो सिनमा हेर्दा र
नै हुनु त यस्तो नि, अब मान्छे त हो नि क्या, त्यो त मेकअपद्वारा हुन्छ कि त्यो त। जस्तो एउटा नेपाली हुन्छ केटो, हिरो हिरोइनको पछाडि एउटा नेपाली हुन्छ त्यहाँ मेकअपमा
मेकअपमा, त्यो त तपाईँले पहिला त थाहा थिएन, त्यही गएपछि थाहा भयो।
थाहा थिएन। अनि त्यसले के भन्छ भने त्यो आउँछ नि, जो चाहिँ हिरोइन छ भने नि उसलाई मेकअपमा नेपाली हुन्छ, यस्तो होइन अगाडिबाट देखाइदिन्छ। अनि यहाँ कहाँ कहाँ बालसाल मिलाएको छैन कहीँले मिलाइदिन्छ। हिरोलाई पनि त्यही गर्छ।
त्यही गर्छ।
उनीहरू त्यो हुन्छन् क्या त्यहाँ, त्यतिखेर त्यहाँ देख्न पाइन्थ्यो, आउँथे।
अब आफू चाहिँ यसै गरी फेरि कहिले हुने होला भन्ने लागेन भयो त्यहाँ गइसकेपछि? प्रस्ताव राख्नुभयो कि भएन म पनि हिरो हुन यहाँ आएको हो?
प्रस्ताव होइन, पछि गएर के हुन्छ भने जस्तो पहिला मलाई अब ज्ञान थिएन, केही अक्कल थिएन, बुद्धि थिएन होइन, बच्चै थिएँ नि। तर पछि के भने उहाँका अच्छा अच्छा राम्रा राम्रा हामी पनि भन्नेले चान्स पाउँदैनन् त्यहाँ, पाइन्न।
होइन, हजुर, त्यो देख्नुभयो हजुरले।
चान्स पाइन्न त्यहाँ त। जसको चाहिँ चान्स लाग्यो, जो छ त्यसले पाए पाए, नै त पाइन्न, त्यहाँ चान्सै हुन्न क्या। झन् म चाहिँ नेपालीले कहाँ त्यो हुनु वहीँका देशी त त्यस्तै घुमे हुन्छ नपाइकन, अनि मलाई झन् कहाँबाट गराउँदा हुन्छ सोध्दै सोध्दै पछि चेत आयो कि यो गलत ठाउँमा आयो।
पछि गएर त्यो चेत आउँदै गऱ्यो।
फेरि एउटा नेपालीले भन्यो, काठमाडौँको नेपाली भेट्यो हेर्नु त, असिस्टेन्ट डाइरेक्टर, डाइरेक्टर हातको तल्लोमा हुन्छ क्या, त्यसले मलाई भन्यो कान्छा तिमी कति पढेको छौ सोध्यो। मैले भने पढेको छैन दाइ। ओहो नपढेको भए किन आछौ यो लाइनमा, यहाँ काम छैन, यो घोडाको गु उठाएर नेपालीको नाम खराब नगर।
यो छोडिदेऊ, तिमीले पढे लेखाए म तिमीलाई अलि राम्रो कुनै काममा लगाइदिन्थेँ, पढाएर हिँड्छौ, त्यही भएर यो लाइनमा लागेर काम छैन, यहाँ केही हुनेवाला छैन भाइ, बाहिर अरू केही काम गर, नेपालीको नाम खराब हुन्छ, घोडाको गु नउठाऊ भनेर मैले ओहो सही भने यो मान्छेले भने त्यो भएर चट्टै छोडिहालेँ।
भनेपछि यो कुरा तपाईँले उहाँसँग पनि भन्नुभएको थियो, म फिल्म खेल्न हिरो बन्न आयो भनेर।
भनेको थिएँ, हिरो भन्नु गयो हो, यस्तै कुरा भइरहेको थिएँ, त्यही हो उहाँले पनि भन्नुभयो।
ए, त्यही भएर उहाँसँग के भन्नुभयो? ए, अब त्यहाँबाट चाहिँ हजुर फर्केर आउनुभयो। अब
अनि त्यहाँबाट धेरै वर्ष वहीँ बित्यो नि, तपाईँ अब 18 20 20 22 वर्ष बित्यो।
जस्तो नि बुवा 20-22 वर्ष बित्यो भन्नुभयो, त्यसपछि तपाईँ त 1.5 वर्षकै हुँदाखेरि बुवाबाट अलग हुनुभएको थियो, आमा हुनुहुन्थेन।
हजुर।
फर्किँदाखेरि बुवा आमा चिन्न सक्नुहुन्थ्यो?
अनि फर्किने गरी के भन्छ जस्तो मामाको घर बसेको थिएँ म होइन, मामाले पाले आउनु, मामाको घर यस्तो माथि अलिक तल, मेरो घर अलिक तल रहेछ, त सानो सानो तेरो घर त्यो भनेर देखाउँदा देखाउँथे, तेरो बा लग्न आयो भने चाहिँ म भाग्थेँ। किन भाग्थेँ? बा लग्न आयो भने त घर लग्छ, लग्यो भने कान्छी आमाले मार्छे, दुःख दिन्छे भनिकन त्यो डरले गर्दा म जान्न भने भाग्थेँ बन्नु भएन। तर मामालाई डराउनु दिनको लागि त्यो भन्थ्यो हो, त बाउ त कहाँ त्यहाँ आउँदो। तर पछि एकैचोटि यहाँबाट 30 35 33 वर्ष उमेरमा भएपछि बल्ल अनि मेरो घर त्यही हो गरे भन्ने मलाई अख्यान थियो सानो सानो अरे। अनि त्यही घरमा चाहिँ गएँ, आफ्नै घरमा गएँ।
ए हजुर।
आफ्नो घरमा जाने बाउ घर थिएन, बाउ पनि इन्डियातिर एउटा अर्को छोरालाई खोज्न कता गएको रहेछ क्या, बाउ घर नभएको।
हजुर।
अनि म घर गएँ, त्यहाँबाट अनि अब बाउ त छैन, मिल्नुपर्ने उसित हो, कान्छी आमासित तिनी भाइपट्टिसित मिलेर त काम छैन। त्यहाँबाट म त्यहाँ गएन, सिधै अलि माथि मामा घर, मामा घरमा उकालो मामा घर गएँ क्या। अनि उहाँ गएपछि मामाले भन्नुभयो, अब त सानो सानो बसेका हौ, अब बसे के हुन्छ र, बस भनेर चाहिँ मामाले भन्नुभयो। त्यहाँबाट त्यो गाउँघरका बुढापाका पुराना मान्छेले थाहा पाए, माओवादी भर्खर माथि रोल्का रूपमा छ गरे भन्ने मात्रै थियो। तर त्यहाँका एउटा मान्छेले के गर्यो कि यो हाम्रो गाउँमा एउटा माओवादी आयो, किन म इन्डियाबाट गएँ, यति लामो कपाल पालेको थिएँ कि हिरो बन्न गएको मान्छे त भयो, यति लामो कपाल पालेको थिएँ। अब त्यहाँबाट यति लामो लामो कपाल पालेको छ, त्यो त पक्का माओवादी हो, अहिले एउटा आएको छ, यसलाई यतिखेर पिटेर यहाँ खेद्नुपर्छ, त्यहाँबाट अरू माओवादी आउँदैन भन्ने हल्ला फैलायो। त्यसले फैलाएपछि पछि त्यस्तो अरू अरू गाउँघरका मान्छेलाई थाहा पायो कि होइन, त्यो माओवादी होइन, त्यो फलानाको भान्जा हो, माथि बसिरहेको छ, फलानाको छोरो हो भन्ने कुरा त्यहाँ गरेछन्। पछि गाउँघरका मान्छे हाम्रो कान्छी आमालाई आएर भनेछन्, हेर छोरो हो आइगयो, भोलि सम्पत्ति तिमीले नदिन कर लाग्छ, उसले पाउँछ, तेरो बेलैमा गएन, छोरो भन्ने घर ल्याऊ, भोलि तिमीहरू चाहिँ कहीँ गइजाला, विनाश भइजाला, त्यो फेरि बाउले घर छैन, घरबाट आउनु बड्डीलाई पिट्नु नि, फेरि आफ्नो छोरो भए त ल्याउँदियोस्, त्यो सौताको छोरो भएन तैँले ल्याइनस् भन्नु भनेर हाम्रै आमालाई कान्छी आमालाई भनेपछि कान्छी आमा चाहिँ एक हप्ता 7 दिन 8 दिन हाम्रो मामा घर जानुभयो क्या।
हजुर त्यहाँ पुग्नुभएको, त्यसरी फर्किनुभयो भनेपछि अहिले नि बुवा हजुरको मतलब श्रीमती आमा हुनुहुन्न, कति वर्ष भयो बित्नुभएको?
हुन अनि अब श्रीमती बित्दा 8 वर्ष भयो,
श्रीमती बितेको 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुरका सन्तानहरू कति हुनुहुन्छ?
त्यही एउटै छोरी
एउटै छोरी। यो दुःख नि बुवा अहिले जसरी गरिरहनु भएको छ, ठेलामा चाहिँ अहिले चटपटे बेचिरहनु भएको छ, यो दुःख 60 वर्ष पुग्दासम्म पनि गरिरहनु भएको छ, के को लागि?
त्यो। हजुर हजुर हजुर, गर्नु पर्यो हजुर होइन। यो संसारमा कसैले कसैलाई केही दिन्न होइन, जबसम्म सास चल्छ प्राण चल्छ आफैले गर्ने होइन, आफै जिउनु पर्यो, अर्काको आश्रममा जिएर पनि काम छैन। तर के हो भने चाहिँ यो त्यही भएर आफ्नो यो गर्नु पर्यो, अर्काले कसैलाई देला र खामला भन्ने आश पनि गर्नु भएन, सकेसम्म आफै गर्नु पर्यो क्या। नै त यो संसारमा कसैले कसैलाई केही दिन्न, दिनेवालो छैन, कि यो लोकै यस्तो छ क्या।
यो आफ्नो खुसीको लागि गर्दै हुनुहुन्छ अथवा छोरीको खुसीको लागि?
यस्तो हो नि, अब पेट गुजारा पनि चलाउनु पर्यो, अब छोरीलाई पनि आफूले यस्तो गर्दा यसो त्यसलाई कहीँ अब ठाउँमा क्या हात खुट्टो लगाइदिएपछि आफ्नो जिन्दगी आफ्नो जीवनकाल राम्रोसित बित्यो होला भन्ने त्यति आशा हो, अरू केही छैन।
छोरी अहिले कति वर्ष हुनुहुन्छ?
छोरी अहिलेकोमा 21 वर्ष हो।
21 वर्षको।
हजुर,
छोरीले शिक्षक सेवा आयोगले लिएको त्यो लाइसेन्स परीक्षामा पनि लाइसेन्स निकाल्न सफल हुनुभयो, अब आयोगको तयारी गर्दै हुनुहुन्छ।
आयो बुटोलबाट आएको तयारी गर्दैछ।
लाइसेन्स तपाईँ बुटवलबाट निकाले।
कतिको खुसी हुनुहुन्छ छोरीले तपाईँले यसरी मेहनत गरेर पढाउनु भयो, लेखाउनु भयो, आज छोरीले अब शिक्षक बन्नको लागि लाइसेन्स ल्याइसक्नुभयो, अब शिक्षक सेवा आयोगले लिने परीक्षामा सहभागी हुन पनि पाउनु।
पाउँछ, पाउँछ। नै त्यो त अब धेरै खुसीको कुरो हो नि त। जस्तो आमा बाउ भनेपछि छोराछोरी बनाइसकेपछि अब तिनको भविष्यको लागि यिनको राम्रै भइदियो हुन्थ्यो भन्ने सबै आमा बाउले चाहन्छ होइन। नराम्रो होस् त कसैले चाहन्न, तर यति हो कि दबाउ दिन हुन्न होइन। छोराछोरीको जो दिमागले चल्छ, त्यसको जति बुद्धि ज्ञानले चल्छ, त्यो हिसाबले त्यसलाई चल्न दिनु पऱ्यो। जसो दबाउ दिइकन क्या त यस्तो बन्नै पर्छ भने चाहिँ कहाँबाट बन्छ त? उसको दिमागले भ्याउनु पऱ्यो नि।
छोरीले के भन्नुहुन्छ? अब घाममा दुःख नगर्नु बुवा, म पछि सुख दिन्छु।
छोरीको भनाइ मतलब यो छ कि अब कहीँ मैले जागिर सागिर लाग्यो भने तपाईँ 60 वर्ष पनि भइजानुभयो, तपाईँले दुःख गर्नु पर्दैन, म सबै म आफूले गर्छु, तपाईँले दिएको दुःख धेरै गर्नुभयो भन्छ कि।
तपाईँ सानैदेखि धेरै दुःख पाउनुभयो, सङ्घर्षै सङ्घर्षले यहाँसम्म आउनुभयो र अहिले पनि तपाईँका हात खुट्टाहरू काम नगरिकन बस्न सक्दैन, त्यो तपाईँको आदत बनिसकेको छ।
यो बस्न सक्छ, आदत बन्छ। हजुर,
सबैभन्दा अलि बढी दुःख लाग्ने क्षणहरू के छ बुवा यो जीवनकालमा छोटकरीमा बताउनुहोस् त।
अब सबैभन्दा दुःख लाग्ने कुरा त यस्तो नि हजुर, अब संसारमा दुःख नभएको व्यक्ति नै छैन होइन। चाहे करोडपति होस् या अरबपति होस्, दुःख नभएको मनुष्य म सुखी छु भन्ने यो संसारमा छनै छैन। भगवान्ले त्यो बनाएकै छैन, त्यो कुरो पक्को हो।
हजुरको जीवनमा अलि बढी दुःख लाग्ने क्षण?
यस्तो अब जीवनमा अब दुःख लाग्ने छैन भनेको क्या हो भने
श्रीमती बित्दा बुवा
होइन, ए नै श्रीमती छैन भन्ने त यस्तो नि त आउने संसारै यस्तै होइन। तिम्रो केही भएन, दुःख लाग्ने छैन भनेको यस्तो हुन्छ नि, कहीँ अन्याय हुन्छ नि, कुनै चिजमा जब अन्याय हुन्छ नि त्यतिखेर दुःख लाग्छ क्या। यो आफूले राम्रो गरेको छ तर यो मान्छेले अन्याय गर्यो, अन्याय बोल्यो भने त्यतिखेर दुःख लाग्छ, अरू लाग्दैन।
जस्तो नि बुवा, हजुरको श्रीमती बित्नुभयो, छोरी एउटा मात्रै हुनुभयो, छोरा प्राप्तिका लागि मानिसले अर्को बिहे पनि गरेका हुन्छन्, तर हजुरले छोरी नै सबथोक हो भनेर मेहनत गर्नुभएको रहेछ, योमा चाहिँ के भन्नुहुन्छ बुवा?
योमा यो हजुर भगवान्को घरबाट छोरा भयो भने छोरी भयो भने पठाएको भगवान्ले होइन, उसले पठाउँछ। यहाँको मनुष्यले हो त्यो चाहिँ छोराछोरी व्यक्त हुने। किन व्यक्त हुने? छोरा पनि आफ्नै हो, छोरी पनि आफ्नै हो, आफ्नैबाट परमात्माले दिए, भगवान्ले दिएका छन्, बराबर हो, सबको बराबर हो अधिकार छ त्यसमा होइन। जस्तो जान्ने बुझ्ने व्यक्तिहरूले छोरीलाई पनि बरोबर सम्पत्ति दिएका छन्। नजान्ने व्यक्तिले के गर्छन्, छोरो बेग्लै छोरी बेग्लै कहाँबाट भयो? आखिरी एउटै बाउको छोरोछोरी हो, बेग्लै कहाँबाट भयो? आफ्नै हो के अरे। जो आमाले चाहिँ छोराछोरी पाउँछ, छोरो पाउँदाखेरि उही दुःख हो, छोरी पाउँदाखेरि उही दुःख हो। आमाको लागि त अलग अलग छैन नि। त्यही भएर त्यो व्यक्त्याउनु समाजको नराम्रो कुरो हो, व्यक्त्याउनु हुँदैन।
हजुरको मनमा कहिले पनि त्यस्तो लागेन?
हेर्नु, मलाई पहिला पहिला मान्छेले भन्थे छोरी मात्रै छोरी मात्रै भन्थे। मैले भने छोरी मात्रै, छोरीले छोराले त तपाईँ चाहिँ मन परेन बाउलाई पटक्क लाउँछन्, आमालाई मारेका छन्, यो रेकर्ड छ के अरे। छोरीको रेकर्ड संसारमा कहीँ छैन कि छोरीले बाउलाई माऱ्यो आमालाई माऱ्यो भन्ने कुरो रेकर्ड कहीँ छैन। त्यही भएर छोरी पनि यस्तो चिज हो नि, दयावान हुन्छ क्या, उसको मनमा केही दया हुन्छ। छोरा भनेको मनमा छोरा त रिस उठ्दैन, बाउ न साउ लगाएको
बुवा रमाइलो पनि हुनुहुन्छ होला जीवनकालमा, फट्याइ भन्ने अथवा रमाइलो कतिको गर्ने बुवा?
फट्टाइ त
हिरो बन्ने मान्छेसँग रोमान्टिक कुराहरू पनि त होला।
त्यो त अब यस्तो हो नि, अब यो मनको एउटा हो होइन। अब त्यो अब इन्डियातिर अर्का देशमा भएदेखि त्यो फटाइ गऱ्यो भने त देशीले बचाउनु हो नि त।
त्यो पनि खाइयो बुवा त्यसरी कहिलेकाहीँ फटाइ गरेर उता चोट खाइयो।
नेपाल जस्तो त भयो नै खाइयो। किन सम्झाउने मान्छे पनि हुन्छ नि त त्यहाँ, जस्तो बड्डाहरू हुन्छ, बुढाहरू, बुढा पुराना देशीले पनि सम्झाउँछन्, उनी पनि त मान्छे हुन् के अरे। उनले पनि भन्थे बेटा कमाने खाने आया है तो इधर उधर नहीं करना होइन, तेरा यहाँ कोही नहीं है, इधर उधर नहीं करना, सही रास्ते में चलना, ऐसे लड़की औरत।